हेलो गाइस, गुड मर्निङ। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज फेरि म धेरै दिन बाद है भिडियो लिएर आइरहेको छु हजुरहरूको सामु। आशा राख्दछु तपाईँले मन पराइदिनुहुन्छ भनेर है। सो आज अहिले चाहिँ कति 6 बज्नु आँट्यो होइन, 6 बज्नु 25 भएछ। अन्त म चाहिँ उठिसकेको छु। मेरो हस्बेन्ड त बिचरा 5 बजी उठ्नुहुन्छ जहिले पनि, म चाहिँ अलिक ढिलो उठ्छु। अन्तखेरि म चाहिँ उठेर पनि फ्रेस भइसकेँ। मेरो छोरा चाहिँ हेर्नु न सुतिरहेको छ। उसलाई चाहिँ बिचरा म 6 बजी उठाउँछु, 6 बजी उठाउनु पनि यस्तो साह्रो पर्छ कि भाइ भाइ भन्दै उठाइरहनुपर्छ होइन, उठ्दैन। तर आजकल चाहिँ म के गर्छु भन्दाखेरि एक दुईपल्ट बोलाउँछु, त्यहाँबाट जुरुक्कै उचालिदिन्छु। फर्स्टमा चाहिँ बोलाउँछु किनकि जुरुक्कै उचाल्दा तर्सिन्छ भनेर क्या। नभए उठ्दैन, बोलेको त्यो बोलेको चाहिँ उसले सुन्छ होला कि, तर अटेरी गरेर सुतिरहन्छ हो। अन्त आजकल चाहिँ फर्स्ट चाहिँ दुई तिनपल्ट बोलाउँछु, त्यहाँबाट जुरुक्कै उचालिदिइहालिदिन्छु। अन्त हस्बेन्डले चाहिँ नानीलाई चिया बनाइदिँदैछ, अन्तखेरि त्यहाँबाट लन्च पनि बनाइदिनुहुन्छ हस्बेन्डले नै हो। अन्त म चाहिँ बसिरहेको छु, मलाई पनि यहाँ तातो पानी ल्याइदिनुहुन्छ, तातो पानी खान्छु। त्यहाँदेखि त्यो खाली पेटमा खाने दबाई छ, त्यो खान्छु। त्यहाँबाट म पनि रेडी हुन्छु। अन्त आज चाहिँ खासमा म स्कुल नजाउँ भनेर भन्दै थिएँ, तर नानीलाई लगेर स्कुल नजाउँ भनेर भन्दै थिएँ होइन। किन भन्दाखेरि चाहिँ आज चाहिँ म डक्टर देखाउनु जानुपर्छ नि त। अब कतिजनालाई थाहा छैन होला होइन, मेरो अब कतिजनाले मेरो योभन्दा अगाडिको भ्लग हेर्नु भएको छ भने चाहिँ उहाँहरूलाई थाहा भइसक्यो मेरो के बिमार छ भनेर। कतिजनालाई चाहिँ थाहा छैन होला म बिमार भएको है, मलाई चाहिँ स्टोन भएको छ होइन। सो आज डक्टरले चाहिँ मलाई 15 दिन बाद आउनु भनेर भन्नुभएको थियो नि त। अन्तखेरि 15 दिन भन्दाखेरि अहिले चाहिँ आज कति दिन भइसक्यो, आजले अलिक दिन भयो, 15 दिनभन्दा ज्यादै भइसक्यो। किन भन्दाखेरि चाहिँ अस्ति चाहिँ मेरो डक्टरसँग बात भएको थियो है। अनि डक्टरसँग बात हुँदाखेरि चाहिँ डक्टरले चाहिँ मलाई ओपिडीमा आउनु भनेर भन्नुभएको थियो नि त। अन्त ओपिडीमा चाहिँ डक्टर कर्मकर चाहिँ फ्राइडे र स्याटरडे मात्रै बस्नुहुन्छ नि त होइन। सो अन्तखेरि त्यही कारणले चाहिँ म अलिक ढिलो भएँ, 18-19 दिन भयो आजले गर्दाखेरि चाहिँ। अनि डक्टर चाहिँ मेरो चिनाजानै हो होइन। अन्त कसरी चिनाजाना भएको भन्दाखेरि चाहिँ ज्यादा बिमार भएर चिनाजाना भएको त्यसरी होइन, ज्यादा बिमार भएर चिनाजाना भएको। अन्तखेरि डक्टरको च्याम्बरमा चाहिँ फेरि मेरो साथीले पनि काम गर्छ नि त त्यहाँनिर। अन्तखेरि त्यहाँबाट अस्ति पनि डक्टरले भन्नुहुँदै थियो अरे, "ओइ, तेरो साथी फेरि भर्ती भइरहेको छ माथि" भनेर भन्नुहुँदै थियो अरे नि त। अन्त पहिलाको अपरेसन गर्दाखेरि पनि मेरो त्यो डक्टरले गरिदिनु भएको नि, डक्टर कर्मकरले नै। त्यति बेला चाहिँ डक्टरले बोलाइराख्नु भएको छ, मेबी अब स्क्यानिङ त गर भन्नुहुन्छ हुन्छ हो। अब स्क्यानिङ गरेर थाहा हुन्छ मेरो स्टोन चाहिँ गयो कि गएको छैन भनेर। भगवान्लाई प्रार्थना गर्दैछु, हे भगवान् गएको होस् है भनेर। किनकि साथीभाइहरू दबाई खाएको र किनेकोले चाहिँ यति डरलाग्दो हत्तु भइसक्यो कि, यति डरलाग्दो हत्तु भइसक्यो। यस्तो भएको खासमा चाहिँ बुढाले सिलगढी लान्छु भनेर भन्नुभयो होइन, सिलगढी देखाउनु जाउँ भनिकन भन्नुभयो। अन्तखेरि होइन, डक्टरलाई एकपल्ट सोधिहेर्छु भनिकन भनेँ नि त मैले। अन्तखेरि डक्टरले जानु पर्दैन, यहीँ दबाई खानु, यहीँको दबाईले जाति हुन्छ भनिकन भन्नुभयो नि त होइन। अन्त दबाई खाएर चाहिँ 15 दिन बादमा आउनु भनेर भन्नुभएको थियो नि त। अन्त मैले पनि अन्तखेरि होस् यहीँको दबाई, अब सिलगढी गयो भने जानु पऱ्यो है, त्यो टाढो अब एक करोड, अब यहाँ बजार हो भने त अब यहीँ त हो होइन, अब सिलगढी भनेको अब कि टाढो होइन, खर्च मात्रै हुन्छ झन्, बरु होस् यहाँको दबाई खान्छु भनिकन सोचेँ होइन, बिचरा बुढाको पैसा बाँचोस् भनेर। अन्तखेरि यहीँबाट दबाई ल्याइकन यहीँबाट देखेको दबाई दिएँ होइन। त्यो दबाई त 2000 कुनि कति सौ लाग्यो होइन, त्यो दबाई सबै। त्यो दबाई लिएर आएँ भरे त्यो दबाई त एक हप्ताको मात्रै थिएछ। अन्त हप्तै पछि मैले 2-2 हजारको दबाई किन्नु पर्दैछ हो, झन् महँगो पऱ्यो। एक हप्तै पछि एक एक हप्तामा टकटक सकिन्छ दबाई पनि हो, झन् महँगो पऱ्यो। अन्तखेरि हेरौँ अब के हो होइन, अब स्टोन गयो गएन भनेर, तर दुख्नु ओर्नु त केही पनि छैन। अन्त हेरौँ, सो अहिले नानी उठेर भेटौँ ल साथीभाइहरू। फाइनली हामी रेडी भएर चाहिँ निस्केको। म चाहिँ भर्खर निस्किँदैछु। बुढा र नानी चाहिँ अगाडि अगाडि गइसक्यो। हेर्नु न, मलाई चाहिँ कस्तो पित्ते परेको देखिरहेको छैन कपालले गर्दा। सर्दी लाग्ला जस्तो हुँदैछ हौ, नाकहरू चिलाएर हो, यस्तो घाँटीहरू पनि कस्तो भइरहेको छ। अहिले चाहिँ कति 7 बज्नु 15 भयो। आज चाहिँ अलिक छिटो भयो र उकालो चाहिँ बिस्तारै जान्छु नि त। अहिले चाहिँ म रोड आइपुगेँ होइन, रोड आइपुगेर बस पर्खिरहेको छु। आज चाहिँ बस आइपुगेको छैन, अरू बेला त 7 बजी, 7:01तिर त आइपुग्थ्यो। आज चाहिँ के भयो भयो, आइपुगेको छैन हौ। यस्तो भइरहेको छ। बाउ छोरा चाहिँ ऊ पर हेर्नु न, ऊ बसिरहेको छ। बस पनि ठिक्कै आइपुग्यो, जस्तो भिडियो बनाउँदै थिएँ त्यस्तो बस आइपुग्यो। अन्त हामी बसमा चढेर जाँदैछौँ। सो साथीभाइहरू, अब डाइरेक्ट स्कुल पुगेर भेटौँ हस्। ल सक्दै बस्छु साथीहरू, हामी चाहिँ सिंहमारी आइपुगेर म ओह्रालो जाँदैछु, एनपी स्कुल ओह्रालो। मेरो छोरा यहाँ छ, हामी चाहिँ नाच्दै जाँदैछु है।
आऊ न, आऊ न। खासमा चाहिँ नल्याऊँ भन्दै थिएँ कि साथीहरू, फेरि के हुन्छ भन्दाखेरि चाहिँ होमवर्क एकदमै ज्यादा हुन्छ नि त हो। एब्सेन्टहरू बसेको छ भने त्यो एब्सेन्ट बसेको होमवर्क पनि गर्नु पऱ्यो। अन्त त्यस्तै हुन्छ, होमवर्कहरू ज्यादा हुन्छ बिचरा, उसलाई फेरि गर्नु साह्रो पर्छ भनेर चाहिँ मैले लिइकन आएको। फेरि आज लास्ट डे पनि हो। अन्त आज चाहिँ उसलाई चाहिँ म क्लासमा हालिदिइराखिदिन्छु, त्यहाँबाट क्लासमा हालेर श्रुतिहरूलाई पर्खिन्छु होइन। अन्त त्यहाँबाट चाहिँ म चाहिँ उयो गर्छु, हस्पिटल आउँछु, यता बजार आउँछु हो। तर बेलुका चाहिँ श्रुतिले नै निकालिदिन्छ, किनकि मैले भनिरहेको छु नि त श्रुतिलाई। अन्तखेरि बेलुका उयो के पो नानी निकालिदिएन, बजारसम्म ल्याइदियो, म बजारमा ल्याउनु आइरहेको छु भनेर भनिरहेको छु। अन्त अहिले मिसलाई भेट्यो भने मिसलाई पनि भनिरहेको छु श्रुतिसँग पठाइदिनु भनेर। मिसलाई भेटिनँ रहेछु भने चाहिँ अहिले ग्रुपमा मेसेज गरिकन भन्छु। हँ? त्यही त हो है, कस्तो स्पिड हो भन्दैछ नानीले। हेर्नु यहाँ, आया गल्यो साथीहरू, हातहरू भ्याट्याक्कै यहाँ हेर्नु न ब्यागहरू झुन्डाएकोले कि। अहिले भेटौँ ल। म चाहिँ फाइनली स्कुल आइपुगेँ। अहिले चाहिँ कति बज्यो भन्दा 8 बजेर 3 मिनट गयो हो। यिनीहरूको स्कुल चाहिँ 8:30मा लाग्छ, तर म चाहिँ यिनीहरूलाई हालिदिँदै गरिदिन्छु, किन भन्दाखेरि चाहिँ आन्टी मिसहरू चाहिँ आइसकेको हुनुहुन्छ अलरेडी होइन। आज चाहिँ अन्तखेरि थर्सडे र थाहा भएन नानी मलाई, थर्सडे र फ्राइडे चाहिँ यिनीहरूलाई च्यापल पनि लान्छ नि त। अन्तखेरि म यिनीहरूलाई चाहिँ डाइरेक्ट ब्याग हालेर, बिचरा आन्टी ल्याउनु आइरहेको हुनुहुन्छ हो, ब्याग हालिदिइकन त्यहाँ च्यापलमा पुऱ्याइदिइराखिदिन्छु। श्रुतिहरू त भर्खर हिँड्दैछ अरे साथीभाइहरू, भर्खर स्टेसन आइपुगेछ हाम्रो गाडी त भनेर भन्दैछ, गाडी पर्खिरहेको छ अरे तिनीहरूले चाहिँ। हामी चाहिँ आइपुग्यौँ। के भयो? लु साथीहरू, मेरो चाहिँ यहाँनिर यी प्यारो प्यारो साथीहरूलाई भेटिसकेँ। श्रुति, झर्ना, ए झर्ना, झर्ना होइन, सुमित्रा अनि रिसानको फुपू हो। हामी चाहिँ उकालो जाँदैछौँ। अन्तखेरि श्रुतिले चाहिँ मलाई भन्दै थियो, यहीँबाट होस्, माथिबाटै जान्छु। ल, ऊ गाडीमा आयो, गाडीमा हालिदिन्छ अरे योले मलाई। लु गएको, ल बाई, गाडी पनि पाएँ ठिकै। एकछिनमा जाउँ भनेको त अहिले भेट्यो भने डक्टर पनि आएको हुँदैन हो। अन्त एकछिनमा जान्छु तिमीहरूसँग घुमेर भनेको त अत्तालिँदै गाडी रोकेर पठाइदियो। कस्तो खालको रहेछ त्योहरू त, छ्या, मन परेन मलाई। डक्टर देखाएर पनि म चाहिँ निस्केँ होइन, 11:10 टक्कै भयो। नानीलाई रिसिभ गर्नुको लागि आएको थिएँ, नानीहरू चाहिँ निक्लेको छैन रहेछ अहिले। त्यही कारणले चाहिँ म चाहिँ अब इडेन हस्पिटल जाँदैछु, किन भन्दाखेरि चाहिँ डक्टरले चाहिँ मेरो फेरि सिटी स्क्यान र ब्लड टेस्ट लेखिदिनु भएको छ नि त होइन। अन्त आज चाहिँ म खाली पेटै आइरहेको थिएँ, भरे सिटी स्क्यानहरू लेखिदियो भने चाहिँ म गरेर आइहाल्छु भनेर चाहिँ म बिहानै खाली पेटै पानी मात्रै खाइरहेको थिएँ मैले होइन, केही पनि खाएको छुइनँ। त्यही कारणले चाहिँ आया, खाली पेट आएको पनि राम्रै भएछ। अन्त म चाहिँ अब जाँदैछु इडेन हस्पिटल, सिटी स्क्यान गर्छु, ब्लड टेस्ट चाहिँ हुन्छ हुँदैन आज थाहा भएन हो। सिटी स्क्यान चाहिँ आज हुन्छ। अन्त म चाहिँ जाँदैछु, नानीहरूलाई चाहिँ श्रुतिलाई लिन मागिरहेको छु। अनि तपाईँलाई मैले अघि भनिहालेँ है। अब यस्तो गरम भएको कि माथि सुरलाई हेर्नु, म त रातो पिरो भयो लु, भोक लागेर फेरि कुइँ कुइँ भइसक्यो भुँडी हो। आया, हजुर भयो साथीहरू, डक्टर चाहिँ अलिक ढिलो आउनुभयो नि त। अन्त डक्टर ढिलो आएर पनि डक्टर पछि पछि थिएँ म, आउनु भनेर बोलाइहालेको थिएँ कि, तर फेरि अरूको कहाँ लाइन काट्नुहरू भन्ने भयो। साथीहरू, मेरो चाहिँ सिटी स्क्यानभन्दा अगाडि चाहिँ फर्स्ट चाहिँ ब्लड टेस्ट गर्नुपर्ने रहेछ, किनभने यो सिटी स्क्यान गर्दाखेरि चाहिँ मलाई एउटा दबाई दिनुहुन्छ अरे नि त होइन। त्यो दबाई दिनुहुन्छ अरे, त्यो दबाईले चाहिँ अब कतिलाई भमिटिङ, एलर्जीहरू हुनसक्छ अरे नि त। अन्त त्यो भनेर चाहिँ फर्स्टमा चाहिँ ब्लड टेस्ट गर्नुपर्ने रहेछ होइन। अन्त if blood टेस्टको रिपोर्ट नर्मल निक्ल्यो भने मात्रै मेरो सिटी स्क्यान हुने रहेछ होइन। सो मैले इडेनमा पनि त्यहाँभित्र हस्पिटलमा पनि गएर ब्लड टेस्टको लागि लाइन हेरेको थिएँ, लाइन पनि एकदमै लामो रहेछ। फेरि यसो सोचेँ अब फेरि यहाँनिर त मैले ब्लड टेस्ट गरेँ भने भोलि मात्रै रिपोर्ट आउँछ होइन, भोलि रिपोर्ट आउँछ। अन्तखेरि भोलि पनि त्यो पनि अब मर्निङ टाइममा दिनु हुँदैन यहाँनिर हस्पिटलमा, आफ्टरनुन मात्रै दिनुहुन्छ होइन। अन्त भोलि फेरि त्यो ब्लड टेस्ट ल्याउन आएर म भोकै बसेर भोलि पनि हो, अन्तखेरि 2 बजीतिर रिपोर्ट थापेर फेरि सिटी स्क्यान गर्नु पऱ्यो, फेरि घर गएर फेरि पर्सिको दिन फेरि सिटी स्क्यानको रिपोर्ट ल्याउन आइरहनु पर्छ। अनि त्यस्तो भएर चाहिँ अन्त म चाहिँ यहाँनिर प्राइभेटमै ब्लड टेस्ट गर्नुको लागि आइरहेको छु होइन। अन्तखेरि यहाँनिर चाहिँ आधी घन्टामै रिपोर्ट दिइहाल्नुहुन्छ अरे नि त। अन्तखेरि आधा घन्टा बाद त्यो रिपोर्ट थापेर चाहिँ म फेरि सिटी स्क्यानको लागि जानुपर्ने हुन्छ। अन्त मैले चाहिँ हस्बेन्डलाई पनि बोलाएँ फोन गरेर, किनभने ढिलो हुने रहेछ हो। फेरि अब नानी मैसँग हुन्छ, श्रुतिलाई लिएर म भएकोमा छोडिदिइराखिन्छ बिचरा त्यसले। अन्तखेरि त्यहाँबाट चाहिँ अब नानीसँग कसरी नानीलाई लिएर फेरि यहाँ बसेर सिटी स्क्यान गर्नु, बिचरा उसलाई बाहिर एक्लै छोडिराखेर जानु पऱ्यो होइन। सानो नानी हो, फेरि रुन्छ, अब उयो मनमा डरै हुन्छ, ला कहाँ गएको छोरी पठाए त्यस्तो हुन्छ। त्यही कारण चाहिँ मैले हस्बेन्डलाई बोलाएर यसो हस्बेन्ड पनि आउनु हुँदैछ अरे। सो साथीहरू, मेरो भिडियो हेर्दै जानुहोस्, म तपाईँहरूलाई अपडेट दिँदै जान्छु। ओके, यहाँ श्रुतिले नानी ल्याइदिइसक्यो। ए खै अथर्वको ब्याग? ए ल, यस्तो भइसक्यो नि, ब्याग चाहिँ यहाँ झुन्डाइहालेछु, खोज्दैछु म। ल धन्यवाद। मेरो चाहिँ ब्लड टेस्टको रिपोर्ट आयो साथीहरू होइन। ब्लड टेस्टको चाहिँ के टेस्ट गर्नुभएको रहेछ भन्नुभएको थिएछ भनेको युरिया र क्रेटिनाइन रहेछ होइन। तर मेरो युरिया चाहिँ एकदमै नर्मल रेन्जमै आयो, ठिकै रहेछ, नर्मलै रहेछ। तर मेरो क्रेटिनाइन चाहिँ बोर्डर लाइनमा रहेछ, टक्कै बोर्डर लाइनमा रहेछ साथीहरू। लु के हो यस्तो टेस्टहरू गर भन्छ, के देख्छ। मेरो झन् कहिले टेस्टहरू गर्दा कहिले राम्रो निक्लेको छैन, जहिले पनि के न के भइरहेकै निस्केको छ हो। हेर्नु न, म यो प्रिस्क्रिप्सनलाई जेरोक्स गर्नुको लागि जाँदैछु। अन्त यो जेरोक्स गरेर भाउचर बनाएर चाहिँ सिटी स्क्यानको लागि जानु हो अरे साथीहरू। यहाँ हेर्नु न, नानीसँग यो ब्याग हेर्नु, यहाँनिर गरम भइसक्यो हो, हत्तु भइसक्यो साथीभाइहरू। के गर्नु अब, बिचरा भाइलाई नानीलाई बस्दै गर भन्नु पनि मिल्दैन, सानो छ हो। अलिक ठुलो भए त बस्दै गर ल भन्दा पनि मान्छ नि। अलिक यताबाट आऊ, यताबाट हिँड, त्यस्तै छ, हिँड न अब। हस्बेन्ड पनि आइपुग्नु भयो यहाँनिर, नानीसँग बसिराख्नु भएको छ। अनि म चाहिँ यहाँनिर सिटी स्क्यानको लागि लाइनमै बसिरहेको छु। मेरो चाहिँ नम्बर 36 छ, भर्खर 20 नम्बर जाँदैछ है, हरेस लागिसक्यो। फाइनली म चाहिँ पर्खिँदा पर्खिँदा म चाहिँ सिटी स्क्यान गरेर आएँ होइन। अन्तखेरि यहाँ हेर्नु नै, सिटी स्क्यान गरेँ, गर्दै गरेँ, एकपल्ट एकपल्ट गरेर चाहिँ त्यहाँबाट यहाँनिर च्यानल भन्दाखेरि सुईमै त्यो पाइपमै त्यो सुई भएको हुन्छ नि, त्यस्तो हालिदिनु भयो यहीँ है। तर यहीँबाट दुइटा त्यस्तो दबाई हालिदिनु भयो। त्यहाँबाट चाहिँ फेरि सिटी स्क्यान गर्नुभयो। अलिक लामै टाइम लाग्यो मलाई चाहिँ त्यो गर्नुमा, किनकि दबाई हालिदिनुभन्दा अगाडि पनि गर्नुभयो, तर दबाई हालिसके पछाडि पनि गर्नुभयो, फेरि एकछिन रेस्ट गर्नु लगाएर फेरि पनि गर्नुभयो नि त। अन्त अलिक टाइम लाग्यो, यस्तो छ। सो अब चाहिँ हामी भोक पनि धेरै लागिसक्यो मलाई। नानीलाई चाहिँ मैले अघि हस्बेन्डलाई मोमो खुवाइदिँदै गर्नु भनेर ऊ चाहिँ मोमो खाएर आइसक्यो। अब हामी पनि जाने, किनभने भोक पनि लागिसक्यो है, टाउकोहरू पनि दुखिसक्यो। ल अहिले भेटौँ ल साथीहरू। साथीभाइहरू, हामी चाहिँ अहिले घर आइपुग्यो। अब थाकेर चाहिँ यस्तो डरलाग्दो भइसक्यो कि अब के गर्नु, निन्द्राले यस्तो छ, हेर्नु न, आँखा पनि राम्रोसँग नखुलेको, निन्द्राले चपचप पारेर जिउहरू चाहिँ कुटेर फ्याँकेको जस्तो भयो। आज यत्रो ज्यादा कुद्नु परेर होला हो, ज्यादा हिँडेर होला, यस्तो डरलाग्दो जिउ दुखेर यस्तो थाकिरहेको छु। फेरि त्यो डक्टर देखाउनुको लागि त्यो लाइनमा कति उभिनु पऱ्यो नि त, त्यो भएर बस्ने जग्गै थिएन होइन, उभिएको उभिएको, त्यो भएर मलाई कस्तो डरलाग्दो जिउ दुख्यो। अन्त सो आजको भिडियो पनि यहीँ म एन्ड गर्दैछु। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस् होला। जतिजनाले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन, उहाँहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दछु है। अन्त अब भोलि, अब रिपोर्ट त भोलि आउँछ, अन्तखेरि रिपोर्टको के आउँदो रहेछ रिपोर्ट, त्यो चाहिँ अब नेक्स्ट भ्लगमा हेर्नुहोस् हस्। Okay, bye bye.